पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सवार हेलिकप्टर दुर्घटनामा परेको छ। मन्त्री सहित 6 जना उक्त हेलिकप्टरमा सवार थिए। तेह्रथुमको अठराई गाउँपालिकामा रहेको कार्यक्रममा सहभागी जनाउन पुगेको बेला भने पर्यटन मन्त्री अधिकारीका साथ उनका अङ्गरक्षक अर्जुन घिमिरे, एयर कम्पनीका प्रबन्धक आङछिरिङ शेर्पा, नागरिक उड्डयन प्राधिकरणमा उपनिर्देशक वीरेन्द्र कुमार श्रेष्ठ, प्राधिकरणकै क्षेत्रीय निर्देशक ध्रुवदास, प्रधानमन्त्री कार्यालयका कर्मचारी श्याम दाहाल र चालक प्रभाकर श्रेष्ठ रहेका थिए। ताप्लेजुङको पाथिभरा मन्दिर आसपासको क्षेत्रमा दुर्घटनामा परेको छ। पाथिभरा मन्दिरका कर्मचारी हेलिकप्टर दुर्घटनास्थलमा पुगेका छन्। दुर्घटनास्थलमा पुगेका मन्दिरका कर्मचारी रामु लिम्बुले त्यहाँको अवस्थाको वर्णन गर्दै भनेका छन्, हेलिकप्टर टुक्रा टुक्रा भएको र 5वटा शव जलिरहेको अवस्थामा रहेको छ। घटनास्थलमा प्रहरी र स्थानीय पुगिसकेका छन्। हेलिकप्टर टुक्रा टुक्रा भएर जलिरहेको बताएका लिम्बुले आफू पुग्दा घटनास्थलमा प्रहरी नपुगेको जानकारी दिएका छन्। उनले घटनास्थलमा कसैलाई पनि जीवित नदेखेको बताएका छन्। 5वटा लास जलिरहेको अवस्थामा छ। घटनास्थलमा पुगेका ठुलो फेदी स्वास्थ्य केन्द्रका इन्चार्ज उमानाथ पौडेलले अहिलेसम्म 5वटा शव फेला पारेको बताए। उनले भने, पाथिभरा मन्दिरबाट उडेको 1 मिनेटमा सिस्ने खोला तारेभिरको चुच्चोमा हेलिकप्टर खसेर दुर्घटना भएको हो।